सधैँ झैँ 9 बजे तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज चाहिँ हरेक टपिकलाई कभर गर्दै 20 वटा क्वेसन लिएर आजको शुभ सन्ध्यामा तपाईहरु समक्ष म उपस्थित भइसकेको छु। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला र साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु होला। साउन्ड र भिडियो क्लियर छ कि छैन साथीहरू कमेन्ट गर्नु होला। गुड इभिनिङ, welcome, नमस्कार। ल, र तपाईहरु लोकसेवाको जुनसुकै सेक्टरतिरको तयारी गर्दै हुनुहुन्छ, चाहे त्यो निजामतीतर्फ नायब सुब्बा, खरिदार शाखा अधिकृत, सुरक्षा विभागतर्फ असै इन्सपेक्टर क्याडेट, विभिन्न संस्थानहरूको शिक्षक सेवा आयोगको, यदि तपाईहरुको करिकुलममा पाठ्यक्रममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो क्वाड सेसन, यो रेपिड रेस एटेन्ड गर्दा हुन्छ है। र मैले तपाईहरुलाई बारम्बार के भने त 100 भन्दा बढी साथीहरू कट्ने बित्तिकै म यो रेपिड रेस अगाडि बढाइहाल्छु। हो, त्यति बेलासम्मको लागि तपाईहरुलाई मैले के भने त्यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला र तपाईहरु कमेन्टमा रेडी पनि लेख्नु होला है। कमेन्टमा रेडी पनि लेख्नु होला साथीहरू। यो एकछिनमै स्टार्ट हुन्छ, कमेन्टमा त्यति बेलासम्म रेडी लेख्नुहोस्। र कहाँ कहाँबाट जोइन हुनुभएको छ त्यो पनि कमेन्ट गर्नुहोस् है। क्लियर छ? ल, खरिदारको एपमा डेली सेट आएन, किन आएन? आयो होला, डेली हुन्छ एउटा सेट। यदि तपाईहरुले थाहा पाउनु भएन भने अब हाम्रो अफिसको नम्बरमा सम्पर्क गर्दा हुन्छ है। ल मुकुन्दजी स्वागत छ है तपाईलाई पनि, नमस्कार, गुड इभिनिङ, welcome everyone. ल रेडी लेख्नुहोस्, गुड इभिनिङ, गुड इभिनिङ, नमस्कार, welcome, नमस्कार, नमस्कार। ल 8 सेयर गरे, धन्यवाद है। ल झापाबाट हुनुहुन्छ, अरू अरू साथीहरू। ल त्यो तपाईहरु त्यो क्वेसन हेर्न नजानेर होला, त्यो एकचोटि तपाईहरु हाम्रो चाहिँ त्यो नम्बरमा सम्पर्क गर्नु होला, अफिसको नम्बरमा सम्पर्क गर्नु होला, उहाँहरूले भनिहाल्नुहुन्छ कसरी के गर्ने सबै कुराहरू है। ल अब चाहिँ तपाईहरुको समयलाई ध्यानमा राख्दै अब म यो रेपिड रेस अगाडि बढाएँ साथीहरू। हाम्रो लाइभमा अहिले प्रत्यक्ष 229 जना सहभागी भइसक्नु भएको छ, उहाँहरूलाई एकमुष्टमा हार्दिक स्वागत गर्दै आजको पहिलो प्रश्न। ल यो क्वेसन भर्खरै चाहिँ नायब सुब्बामा सोधिएको क्वेसन हो। नेपाल कुन देशान्तरमा पर्दछ? पूर्वी देशान्तर 80 डिग्री 14 देखि 88 डिग्री 12 मिनट। त्यसैगरी अप्सन बी पूर्वी देशान्तर 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट। अप्सन सी पूर्वी देशान्तर 80 डिग्री 4 मिनटदेखि 82 डिग्री 12 मिनट। अप्सन डी पूर्वी देशान्तर 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 22 मिनट। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल म्याक्सिमम साथीहरूले बी एन्सर दिनुभयो। ल यम ग्रहलाई 2006 मा, रविनाजी 2006 मा है। ल नमस्ते, गुड इभिनिङ, welcome everyone. र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। नेपाल कुन देशान्तरमा पर्दछ यो तपाईहरुलाई मैले क्लासको क्रममा बारम्बार भने। अक्षांश अवस्थिति सम्झिँदा तपाईहरु 6 बा 30 भनेर सम्झिनु होला। 6 बा 30, अक्षांश सम्झिनलाई 6 बा 30, 6 बा 30, 6 बा 30 भनेको 26 डिग्री बाबाट 22 मिनट, 30 भनेको 30 डिग्री सबाट 27 मिनट। तर अक्षांशमा नेपाल कुन त? दक्षिण। दक्षिण नेपालको कुरा आउने बित्तिकै दक्षिण र पूर्व, अरू कुनै पनि अप्सन हेर्नु भएन है, दक्षिण र पूर्व। अब देशान्तर कसरी सम्झिने त साथीहरू? देशान्तर सम्झिनलाई अचार सम्झिनु पर्यो। अचारमा के हुन्छ? 80 4, अचार 80 4, 80 डिग्री 4 मिनट। दुईटैमा 8 8 जोड दिनुहोस्। 80मा 8 जोड्दा 88, 88 डिग्री, 4मा 8 जोड्दा 12 मिनट। यसको सही एन्सर के हो त? 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट। मैले के भने अक्षांशमा दक्षिण, देशान्तरमा पूर्व, दक्षिण पूर्व बाहेक अरू कुनै पनि विकल्प हेर्नु भएन। ल यसको सही एन्सर बी। कतिजना साथीहरूले बी एन्सर दिनुभएको छ उहाँहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले बी एन्सर दिनुभएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। 156, 1 नम्बरमा कृष्ण नानुजी, 2 नम्बरमा अप्सनाजी, 3 नम्बरमा विपिनजी, 4 नम्बरमा शैवेन्द्रजी, 5 नम्बरमा सुरजजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल सबैभन्दा अन्तिममा स्थायी राजधानी घोषणा गर्ने प्रदेश कुन हो? Koshi Pradesh, option B Madhesh Pradesh, option C Karnali Pradesh, option D Lumbini Pradesh. ल यसको सही एन्सर के हो? ल हो कञ्चनपुरको दोधारा र ताप्लेजुङको लेले। ल युट्युबमा पनि लाइभ गरिदिनु सर, हुन्छ युट्युबमा अब चाहिँ केही दिनमा हुन्छ है। ल ल एमबी राउतजी यति सपोर्ट गर्नु भएको छ, धन्यवाद है, धन्यवाद। ल सबैभन्दा अन्तिममा स्थायी राजधानी घोषणा गर्ने प्रदेश कुन हो? विचार गरेर एन्सर दिनुहोस्। यहाँ धेरैजनाले ए भन्नुभएको छ, धेरैजनाले बी भन्नुभएको छ। क्वेसन पहिले राम्ररी तपाईँहरू हतार नगरिकन पहिले क्वेसन चाहिँ राम्ररी यहाँ बुझ्नुहोस् है। के सोधेको छ त साथीहरू? सबैभन्दा अन्तिममा स्थायी राजधानी घोषणा गर्ने प्रदेश कुन हो? स्थायी राजधानी घोषणा त मधेस हो नि। नाम पो कोशी प्रदेशले अन्तिममा राखेको हो। नाम चाहिँ कोशी प्रदेशको कहिले त साथीहरू? 2079 साल फागुन 17 गते। तर कोशी प्रदेशको स्थायी राजधानी कहिले घोषित भएको थियो त? 2076 साल, 2076 साल वैशाख 1 को महिना 23 गते। तर यो मधेस प्रदेशको स्थायी राजधानी कहिले त? 2078 साल माघ कति त? 3 गते, 10 को महिना 3 गते। स्थायी राजधानी मधेस प्रदेश हो, नाम कोशी प्रदेश हो, बुझ्नुभयो नि। सबैभन्दा अन्तिममा नामकरण गरिएको प्रदेश सोध्यो भने कोशी प्रदेश, नो डाउट। सबैभन्दा अन्तिममा स्थायी राजधानी घोषणा गरेको प्रदेश मधेस प्रदेश। ल बुझ्नुभयो मैले भनेको कुरा? ल यसको सही एन्सर बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले बी एन्सर दिनुभएको छ? 96 साथीहरूले बी एन्सर दिनुभएको छ। 1 नम्बरमा अहिले पनि कृष्ण नानुजी हुनुहुन्छ, 2 नम्बरमा सुरज कुमार शाह, 3 नम्बरमा जसिताजी, 4 नम्बरमा महेन्द्रजी, 5 नम्बरमा जनकजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो। ल क्षेत्रफलको आधारमा नेपालको दोस्रो ठुलो संरक्षण क्षेत्र कुन हो? अप्सन ए अन्नपूर्ण संरक्षण क्षेत्र, अप्सन बी कञ्चनजङ्घा संरक्षण क्षेत्र, अप्सन सी गौरीशङ्कर संरक्षण क्षेत्र, त्यसरी अप्सन डी कृष्णसार संरक्षण क्षेत्र। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। हो पहिलो नामकरण गरिएको कर्णाली 2074 साल 11-12 फागुन 12 है। ल यसको सही एन्सर के हो साथीहरू? क्षेत्रफलको आधारमा नेपालको दोस्रो ठुलो संरक्षण क्षेत्र, दोस्रो। ल यो चाहिँ धेरैजनालाई कन्फ्युजन पनि भयो होला, यहाँ सुन्नुहोस् है। सबैभन्दा यसरी बुझ्नु साथीहरू, यसको स्थापनाको आधारमा सूत्र के छन् त? अ क म क ग व, अ क म क ग अ हो कि होइन? अ क म क ग व भनेर सम्झिँदा हुन्छ। सबैभन्दा ठुलो अपिनम्पा, अपिनम्पा, अपिनम्पा कति हो त साथीहरू? 7629। त्यसपछि यो कञ्चनजङ्घा संरक्षण, सरी अपिनम्पा भने अन्नपूर्ण सबैभन्दा ठुलो। दोस्रो अब यहाँ ठुलो नभनौँ, दोस्रोमा स्थापना भएको, it means सेकेन्डमा इस्ट्याब्लिस भएको संरक्षण क्षेत्र भन्यो भने नेपालमा संरक्षण क्षेत्र 6वटा छन्, जसमध्ये कञ्चनजङ्घा, कञ्चनजङ्घा संरक्षण क्षेत्र भन्नुपर्दा यसको कति हो त साथीहरू? कञ्चनजङ्घा 2035 होइन, 2035। त्यसपछि मनासलु, मनासलु 1663 है। त्यसपछि कृष्णसार हो, कृष्णसार सबैभन्दा सानो 16.95। त्यसपछि गौरीशङ्कर, गौरीशङ्कर कति हो त साथीहरू? 2171। त्यसपछि अपिनम्पा 1903, 1903। यहाँ दिएको मध्ये दोस्रो ठुलो कुन भयो त? यो भन्दा दोस्रो नम्बरमा गौरीशङ्कर। त्यही भएर यसको सही एन्सर के भयो त? गौरीशङ्कर, गौरीशङ्कर संरक्षण क्षेत्र। ल गौरीशङ्कर एन्सर दिनुभएको पहिलो चाहिँ अन्नपूर्ण, दोस्रो चाहिँ गौरीशङ्कर, तेस्रोमा कुन छ? तेस्रोमा कञ्चनजङ्घा, चौथोमा अपिनम्पा, पाँचौमा कुन छन् त साथीहरू? मनासलु, छैटौँमा कुन छन् त? कृष्णसार। सबैभन्दा सानो क्षेत्रफलको आधारमा कृष्णसार। यसको सही एन्सर के हो त साथीहरू? गौरीशङ्कर। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले सी एन्सर दिनुभएको छ उहाँहरूलाई धेरै धेरै बधाई छ। ल तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ। ल यो गाह्रो क्वेसन थियो, 15 जनाले मात्रै मिलाउनु भयो।
1 नम्बरमा सुरज कुमार शाहजी, 2 नम्बरमा नेनुजी, 3 नम्बरमा राम पुकारजी, 4 नम्बरमा अमरजी, 5 नम्बरमा छेत्रीजी। ल गाह्रो क्वेसनमा धेरैजना फेल हुनुभयो। नेक्स्ट क्वेसनमा गए। त्यही भएर यस्तो गाह्रो किसिमको क्वेसनहरूलाई हल्का समय लगाएर पनि सही एन्सर दिनु पर्यो। ल प्रतिनिधि सभा अन्तर्गत 3-3वटा निर्वाचन क्षेत्र भएको जिल्लाहरू कतिवटा रहेका छन्? 9वटा, 35वटा, 7वटा, 21वटा। ल यसको सही एन्सर के हो साथीहरू? र फेसबुक लाइभमा अहिलेसम्म हाम्रो 90 सेयर मात्रै भएको छ। आज पनि 400 सेयर कटाउनु पर्यो साथीहरू। यसको लागि तपाईँहरूलाई मैले के रिक्वेस्ट गरेँ त व्यापकभन्दा व्यापक सेयर गरिदिनुहोस् है। ल सेयर गरेर विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा अरू साथीहरूले पनि जानकारी गराउनुहोस्। सधैँ 9 बजे चाहिँ यो रेपिड रेस निशुल्क हुन्छ। निशुल्क पाइसकेपछि यसलाई चाहिँ तपाईँहरूले पनि के गरिदिनु पर्यो, सपोर्ट गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो। ल प्रतिनिधि सभा अन्तर्गत 3-3वटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू कतिवटा रहेका छन्? 9वटा, 35वटा, 7वटा, 21वटा। यसको सही एन्सर के हो त साथीहरू? 7वटा, 7वटा, 7वटा। हेर्नुहोस्, प्रतिनिधि सभा अन्तर्गत 3-3वटा निर्वाचन क्षेत्र भएको जिल्ला 7वटा, 4-4वटा निर्वाचन क्षेत्र भन्यो भने 4-4वटा निर्वाचन क्षेत्र भन्यो भने 9वटा। यो एउटा एउटा निर्वाचन क्षेत्र भन्यो भने एउटा एउटा निर्वाचन क्षेत्र भन्यो भने 35वटा, 2-2वटा निर्वाचन क्षेत्र भन्यो भने 21वटा। अब कुन बाँकी रह्यो? 5-5वटा निर्वाचन क्षेत्र भन्यो भने 3वटा जिल्ला मात्र, 6वटा निर्वाचन क्षेत्र भन्यो भने एउटा मोरङ। त्यसरी 10वटा सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला एउटा, त्यो पनि काठमाडौँ है। ल यसको सही एन्सर के हो त साथीहरू? सी, 7वटा। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले सी एन्सर दिनुभएको छ? 128 जना साथीहरूले सी एन्सर दिनुभएको छ। 1 नम्बरमा चान्दनीजी, 2 नम्बरमा अमर साथी, 3 नम्बरमा रामपुकारजी, 4 नम्बरमा नेनुजी, 5 नम्बरमा खरिदारजी। ल उहाँहरूलाई हार्दिक बधाई छ। नेक्स्ट क्वेसनमा गएँ है। नेक्स्ट क्वेसन। ल संसारको तेस्रो उच्च हिमाल तलको कुन हो? मकालु, लोत्से, कञ्चनजङ्घा, धौलागिरी। खोइ त साथीहरू सेयर। ल यसको सही एन्सर के हो साथीहरू? ल हो, सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला काठमाडौँ। संसारको तेस्रो उच्च हिमाल कुन हो? मकालु, लोत्से, कञ्चनजङ्घा, धौलागिरी। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। संसारको तेस्रो उच्च हिमाल कुन हो त? ल भेरी गुड। यहाँ चाहिँ तपाईँहरू कन्फ्युजनमा नपर्नुहोस् है, विश्वको सोधेको छ। विश्वको तेस्रो कुन हो त? कञ्चनजङ्घा, कञ्चनजङ्घा, कञ्चनजङ्घा। किनभने नेपालको दोस्रो भए पनि स्केलमा सिडिएमए भनेर नेपालको सूत्र छ नि, सबैभन्दा ठुलो सगरमाथा। तर विश्वको कुरा गर्ने बित्तिकै दोस्रोमा कुन आउँछ नि त? Mount K2, Mount K2, Mount K2, काराकोरमको K1 K2 है। यसको उचाइ कति छ नि त? 8611 मिटर। कञ्चनजङ्घाको 8586, लोत्सेको 8516 हो। विश्वको परिप्रेक्ष्यमा यो दोस्रोमा आउने बित्तिकै यो कतिमा गयो त? तेस्रोमा, तेस्रो। यसको पनि एन्सर सी। यो चौथो, यो पाँचौँ, यो छैटौँ, यो सातौँ, यो आठौँ, नौमा फेरि आउँछ नङ्गा पर्वत, अनि अन्नपूर्ण दसमा जान्छ है विश्वको परिप्रेक्ष्यमा। ल सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले सी एन्सर दिनुभएको छ? 177 जना साथीहरूले सी एन्सर दिनुभएको छ। 1 नम्बरमा साहिल शाहजी हुनुहुन्छ, 2 नम्बरमा कृष्ण नानुजी, 3 नम्बरमा विनोदजी, 4 नम्बरमा इन्सपेक्टर एपिएफजी, 5 नम्बरमा लक्ष्मीजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल सौर्यमण्डलको सम्बन्धमा तलको कुन भनाइ सही छैन? शनि सबैभन्दा बढी उपग्रह भएको ग्रह हो एउटा। अर्को चाहिँ बाहिरी ग्रहलाई जोभियन ग्रह भनिन्छ। अर्को अप्सन सीमा पृथ्वी र अरुण ग्रहका बीचमा 4वटा ग्रहहरू छन्। अप्सन डीमा पृथ्वी र अरुण ग्रहका बीचमा 3वटा ग्रहहरू छन्। ल दिएको मध्ये रङ कुन हो? सौर्यमण्डलको सम्बन्धमा तलको कुन भनाइ सही छैन त? हो त्यो नेपालको परिप्रेक्ष्यमा लोत्से लाउनु भयो, त्यो भएर। नङ्गा पर्वत कहाँ पर्छ भनेर मैले क्लासमा पनि बारम्बार भने पाकिस्तान है।
बुकहरूमा भारत लेखेको भए पनि तपाईँहरू पनि गएर पुरै त्यो लोकेसन नै चेक गर्दा हुन्छ। यसको बारेमा मैले डिटेलमै खोजिसकेको छु। यो पाकिस्तान। यसरी बुझ्नु साथीहरू, 14वटा हिमाल मध्ये 8वटा नेपालमा, अरू 5वटाको देशै याद गर्नु पर्दैन। पाकिस्तान एउटा सिसापाङमा चाइना, त्यति हो क्या, त्यति हो। अब माउन्ट केटो, गासेरब्रुम प्रथम, ब्रोड पिक, गासेरब्रुम द्वितीय, यिनीहरू यादै गर्नु पर्दैन। यिनीहरू कहाँ छन् त? पाकिस्तानमा। सौर्यमण्डलको सम्बन्धमा तल कुन भनाइ सही छैन त? शनि सबैभन्दा बढी उपग्रह भएको ग्रह हो, सही हो। अहिले चाहिँ कति भइसकेको छ नि त? 274 है, 274। पहिले चाहिँ 146 थियो, अहिले चाहिँ 274। बृहस्पति 95 है, 95। बाहिरी ग्रहलाई जोबियन प्लानेट हो, किनभने त्यो बाह्यमा जुन चाहिँ ग्रह सबैभन्दा ठुलो छ नि बृहस्पति, त्यसैलाई जोबियन भनिन्छ र त्यसकै अन्डरमा सबै परेको हुनाले त्यहाँ ती बाह्य ग्रहमा सबैभन्दा ठुलो चाहिँ बृहस्पति परेको हुनाले त्यही भएर बाह्य ग्रहलाई जोबियन, बाह्य ग्रह, आउटर प्लानेट, यस्ता यस्ता उपनामले चिनिन्छ, ग्यासीय ग्रह भनेर चिनिन्छ। ल, पृथ्वी र अरुण ग्रहको बीचमा 4वटा ग्रहहरू छन्, गलत, 3वटा छन्। पृथ्वी र अरुण ग्रहको बीचमा कुन कुन छन् त? मङ्गल छ, बृहस्पति छ, शनि छ, 3वटा छ। ल, यहाँ चाहिँ सी रङ भयो है साथीहरू, आज सबै अप्सन सी नै भयो कि के? ल ल, यसको सही एन्सर के हो त साथीहरू? सी। ल, सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजनाले 158 जना साथीहरूले सी एन्सर दिनुभएको छ। 1 नम्बरमा निनुजी, 2 नम्बरमा अमरजी, 3 नम्बरमा कृष्णनामजी, 4 नम्बरमा सुरजजी, 5 नम्बरमा जनकजी। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। पशुपतिनाथको हालको मूर्ति बनाउने राजा को हुन्? प्रचण्डदेव, जयसिंहदेव, अंशु वर्मा, यक्ष मल्ल। ल, यो क्वेसनको एन्सर कतिजनाले दिनुहुन्छ म हेर्छु है। ल, राम पण्डितजी सी भन्नुभएको छ, हिराजी सी। खोइ त राम पण्डितजी आज टप 10 भित्र देखिन त। अब बुकमा शनि ग्रहको उपग्रह 146 छ भनेर अब बुकमा यो खोज अनुसन्धानको टपिक हो कि होइन? सधैँ 146 रहन्छ त रहँदैन नि। अहिले नासाको तपाईँहरू जुन चाहिँ अथेन्टिक वेबसाइट पनि हो nasa.org भनेर तपाईँ सर्च गर्नुभयो भने त्यहाँ गएर तपाईँ मजाले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ 274वटा भइसकेको छ है। ल, मैले आफ्नो त्यो एउटा पेजमा पनि राखिसकेको छु नयाँ अपडेटेड डाटा, अनि किन टेन्सन साथीहरू। पशुपतिनाथको हालको मूर्ति बनाउने राजा को हुन्? को साथीहरू? ल, very good very good very good हो। यसको सही एन्सर के हो त? जय सिंह देव। बी सही एन्सर हो, बी सही एन्सर हो। प्रचण्ड देव भनेको पशुपतिनाथ मन्दिर बनाउने, पशुपतिनाथ मन्दिर बनाउने, मन्दिर बनाउने चाहिँ को हुन् त? प्रचण्ड देव। अंशु वर्मा भनेको पशुपतिनाथलाई राजकीय मान्यता दिने, it means national गडको मान्यता दिने है। पशुपतिनाथलाई राष्ट्रिय भगवानको मान्यता दिने, पशुपतिनाथलाई राष्ट्र भगवान या त राष्ट्र देवता पनि भन्दा हुन्छ, तर भगवान हो, भगवानको मान्यता दिने है। अझै यो यक्ष मल्ल भनेको पशुपतिनाथमा भट्ट पुजारी राख्ने, भट्ट पुजारी राख्ने, पुजारी राख्ने। ल, यसको सही एन्सर के हो त? बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले बी एन्सर दिनुभएको छ त? 97। 1 नम्बरमा यहाँ धनजी सिजी हुनुहुन्छ, 2 नम्बरमा इन्सपेक्टर एपिएफजी, 3 नम्बरमा सुरजजी, 4 नम्बरमा अब यो हाम्रो कोरियनमा के लेख्नु भएको छ थाहा भएन, 5 नम्बरमा पूजा यादवजी, 6 नम्बरमा गणेश भण्डारीजी। ल, उहाँहरूलाई धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। खोइ त साथीहरू, आज त 200 पनि सेयर कटेन, सेयर कटाउनुहोस् है। ल ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। राणाकालीन प्रशासनमा मुन्सी खानाले के काम गर्दथ्यो? कर्मचारीलाई ऋण दिने, परराष्ट्रिय मामिला, निजामती कर्मचारीको अभिलेख राख्ने, लेखा परीक्षण। ल, यसको सही एन्सर के हो त साथीहरू? राणाकालीन प्रशासनिक कालमा यो एकदम चाहिँ सजिलो क्वेसन हो, अड्डाहरूबाट क्वेसन सोधिरहेको हुन्छ। लिच्छवीकालीन अड्डा, मल्लकालीन अड्डा, राणाकालीन अड्डाहरूको बारेमा सोधिरहेको हुन्छ। राणाकालीन प्रशासनमा मुन्सी खानाले के काम गर्दथ्यो? त्यसको सही एन्सर परराष्ट्र मामला। अहिले चाहिँ एक समयमा यही चाहिँ जैसी कोठी थियो, पछि चाहिँ मुन्सी खाना भयो, अहिले चाहिँ परराष्ट्र मामिला मोफा, मिनिस्ट्री अफ फरेन एफेयर्सको काम गरिरहेछ है। यो कर्मचारीलाई ऋण दिने भनेको तेजारत अड्डा। त्यसरी यो निजामती कर्मचारीको अभिलेख राख्ने भनेको किताब कमान्डरी खाना। यो लेखा परीक्षण भनेको कुमारी चोक। ल यसको सही एन्सर के हो त साथीहरू? बी, परराष्ट्र मामिला। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यो सजिलो क्वेसन थियो, यसको एन्सर धेरैजनाले दिनुभयो होला। ल 221 जना। ल सजिलो क्वेसनमा त धेरैजनाले मिलाउनुहुन्छ है। ल उहाँहरूको नाम मैले भने, कमलाजी हुनुहुन्छ, 2 नम्बरमा पूजाजी हुनुहुन्छ, 3 नम्बरमा शैलेन्द्रजी, 4 नम्बरमा सानुजी, 5 नम्बरमा मिनराजजी, 5 नम्बरमा रामकुमारी राईजी। ल हृदयदेखि उहाँहरूलाई धन्यवाद। र उता माथि टप 10 सम्म पनि नाम माथि त्यहाँ उल्लेख गरिएको छ साथीहरू, it means स्क्रिनमा देखाइएको छ, त्यो पनि हेर्नु होला। नेक्स्ट क्वेसनमा गयो। ल युएनओमा कहिलेबाट उपमहासचिवको व्यवस्था गरिएको? अप्सन ए 12 जनवरी। यहाँ चाहिँ स्पेलिङ चाहिँ हाम्रो यो टाइपिङ गर्ने साथीहरूले बिगार्नु भयो, यो जनवरी भनेर बुझ्नुहोस् है, यो टाइपिङ मिस्टेक हो, JNUAR जनवरी। यहाँ चाहिँ टाइपिङ मिस्टेक भएको छ साथीहरू, त्यो तपाईँहरू आफै विचार गर्नु होला। ल युएनओमा कहिलेबाट उपमहासचिवको व्यवस्था गरिएको हो? 12 जनवरी 1998, 6 जनवरी 1998, त्यसै गरी 1 जनवरी 1998, 18 जनवरी 1998। ल यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। युएनओमा कहिलेबाट उपमहासचिवको व्यवस्था गरिएको? सुरुमा उपमहासचिव थिएन है, सुरुमा सचिवालयको प्रमुख महासचिव नै, पछिदेखि उपमहासचिव राख्न थालिएको हो। त्यो कहिलेदेखि त? 12 जनवरी 1998, 6 जनवरी 1998, 1 जनवरी 1998, 18 जनवरी 1998। यसको सही एन्सर के हो त? 12 जनवरी 1998, 12 जनवरी 1998 है। त्यसो भए पहिलो उपमहासचिव को त साथीहरू? पहिलो उपमहासचिवको कार्य अवधि 4 वर्ष हुन्छ, जसमध्ये पहिलो उपमहासचिव अर्को कार्यकाल पनि थप्न पाउने व्यवस्था हुन्छ। उपमहासचिव, पहिलो उपमहासचिवको बारेमा भन्नुपर्दा लुइस फ्रेचेट, लुइस फ्रेचेट कुन देशको त? क्यानाडाको, क्यानाडाको, क्यानाडाको। अहिले हालको महासचिव अमिना जे मोहम्मद, नाइजेरियाको। हालको अमिना जे मोहम्मद, अमिना जे मोहम्मद, ल नाइजेरियाको। ल यसको सही एन्सर के त साथीहरू? ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल फेसबुक लाइभमा जोइन हुने साथीहरू अझै हल्का सेयर गर्नुभयो भने 1000 गर्छ, अब त्यसको लागि तपाईँहरूले सेयर गरिदिनु पर्यो। ल कतिजनाले मिलाउनु भयो? 150 जनाले मिलाउनु भयो। 1 नम्बरमा हाम्रो निनोजी हुनुहुन्छ, 2 नम्बरमा सुभाषजी, 3 नम्बरमा दीपक शाहजी, 4 नम्बरमा सुरज कुमार शाहजी, 5 नम्बरमा जनकजी। ल उहाँहरूलाई हृदयदेखि धेरै धेरै बधाई छ साथीहरू। अरू अरू साथीहरू पनि 150 जनाले सही एन्सर दिनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। उहाँहरू सबैजनाले एक एक सेयर गरिदिनु पर्यो। नेक्स्ट क्वेसनमा गयो साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल प्रश्न नम्बर 10। ल पूर्वदेखि पश्चिम देशान्तरको आधारमा निम्न क्षेत्रीय सहयोग सङ्गठनहरूको भौगोलिक अवस्थितिको क्रम कुन सही हो? Option A European Union, ASEAN, SAARC, OPEC. Option B ASEAN, SAARC, OPEC, European Union. Option C SAARC, ASEAN, European Union, OPEC. त्यसरी option D ASEAN, OPEC, SAARC, European Union. ल यसको सही एन्सर के हो? ल फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। जति मिलाए नाम आउँदैन त भनेर भन्नुभएको छ, हल्का ढिलो तपाईँ यो टाइम सकिसकेपछि एन्सर दिनुहुन्छ होला, नेट स्लो भएर पनि। यहाँ नआए पनि तपाईँहरूको इक्जाममा आओस् न साथीहरू। ल यसको सही एन्सर के हो? ल न्यू कपडा एभाइलेबल छ भनेर यो हाम्रो यो लोकसेवामा कपडा चाहिँ किन एभाइलेबल भन्दै हुनुहुन्छ? ल यो टिकटक जस्तै हुन्छ साथीहरू। पूर्वदेखि पश्चिम देशान्तरको आधारमा निम्न क्षेत्रीय सहयोग सङ्गठनहरूको भौगोलिक अवस्थितिको क्रम कुन सही हो त साथीहरू? यसको बारेमा भन्नुपर्दा यहाँ सुन्नुहोस् है, पूर्वदेखि पश्चिम, पूर्वमा त पहिले साउथ इस्ट हेर्नु पर्यो। साउथ इस्ट एसियन नेसन्स भनेको आसियन, यो कुन कुनमा छ? यसमा छ, यसमा छ। त्यसपछि सार्क हो, नजिकमै अर्को कुन छ? सार्क, यहाँ चाहिँ सार्क भएन, त्यसो भए बी सही। त्यसपछि 3मा यसको अस्ट्रिया भियनामा छ, यो युरोपियन युनियन ब्रसेल्स बेल्जियम है। It means यो चाहिँ 4मा। सही एन्सर कुन भयो त? भौगोलिक आधारमा बी हो। यस्तो क्वेसनहरू पनि सोध्छ। ल भेरी गुड। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले बी एन्सर दिनुभएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। ल 69 साथीहरूले किन यो क्वेसन गाह्रो लाग्यो र? 1 नम्बरमा कृष्ण नानुजी, 2 नम्बरमा निनुजी, 3 नम्बरमा मान सरदारजी, 4 नम्बरमा सुरज कुमार शाहजी, 5 नम्बरमा जनक राहुलजी। ल नेक्स्ट क्वेसनतिर गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल तलको मध्ये कुन मन्दिर प्यागोडा शैलीमा निर्मित मन्दिर होइन? दत्तात्रेय मन्दिर, काष्ठमण्डप, त्यसै गरी जगतनारायण मन्दिर, त्यसै गरी कैलाशकुट भवन। ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू 184। अब चाहिँ अझै तपाईँहरू हल्का चाहिँ जोर लगाएर सेयर गर्नुहोस्, 400 कटाउनुहोस् है। ल तलको मध्ये कुन मन्दिर प्यागोडा शैलीमा निर्मित मन्दिर होइन? ल धेरैजनाले डी भन्नुभएको छ, डी भन्नुभएको छ, डी भन्नुभएको छ। ल very good, very good, very good. यसको सही एन्सर के हो त साथीहरू? तलको मध्ये कुन मन्दिर प्यागोडा शैलीमा निर्मित मन्दिर होइन त? यसको सही एन्सर के हो त? शङ्खमूलको जगतनारायण, किनभने यो जगतनारायण शिखर शैलीमा हो। यो दत्तात्रेय, काष्ठमण्डप, कैलाशकुट भवन यिनीहरू सबै प्यागोडा शैलीमा निर्मित। यसको सही एन्सर सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ है। ल कतिजनाले सी एन्सर दिनुभएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ। ल 55 जनाले मात्र। 1 नम्बरमा अम्बिकाजी हुनुहुन्छ, 2 नम्बरमा पूजा यादवजी, 3 नम्बरमा शान्तिजी। ल तपाईँहरूले कति कति मिलाउनु भयो? जस्तै 11मा 5वटा मिलाउनु भयो इन्सपेक्टर एपिएफजी, त्यसै गरी अप्सनाजीले 11मा 6वटा, योगेशजीले 11मा 6वटा, अरू साथीहरूको पनि यहाँ नाम यस प्रकारको छन् है। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल ब्रह्मवेद भनेर कुन वेदलाई चिनिन्छ? ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद। र यसको सही एन्सर के हो साथीहरू? ब्रह्मवेद भनेर कुन वेदलाई चिनिन्छ? ऋग्वेद, सामवेद, यजुर्वेद, त्यसै गरी अथर्ववेद। ल यसको सही एन्सर के हो साथीहरू? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, मैले के भने यो 185 हो, यो सुरुमै त्यति सेयर भएको हो, अझै तपाईँहरूले अब त्यसपछि सेयर नै गर्न छोड्नुभयो, सेयर गरिदिनुहोस् है एकचोटि, अझै तपाईँहरू सेयर गरेर यसलाई 200 कटाउनुहोस् त साथीहरू। ल ब्रह्मवेद भनेर कुन वेदलाई चिनिन्छ त? यसको सही एन्सर के हो त साथीहरू? अथर्ववेद। सबैभन्दा कान्छो वेद ब्रह्मवेद भनेर अथर्ववेद, अथर्ववेद है हो। यही वेदमा तन्त्र, मन्त्र, जादु टोनाहरूको बारेमा उल्लेख गरिएको छ। सेम त्यसै गरी चिकित्सा शास्त्र, योग शास्त्रहरूको कुराहरू पनि यही वेदमा उल्लेख गरिएको छ है। यसलाई ब्रह्मवेद, कान्छो वेद पनि भनिन्छ। यो सामवेद भनेको सङ्गीतको उत्पत्ति भएको वेद। यो ऋग्वेद भनेको यसरी भन्नु साथीहरू सबैभन्दा जेठो वेद। यो यजुर्वेद भनेको चारवटा वेदमध्ये यो यजुर्वेद भनेको प्रायःजसो यो तन्त्र मन्त्र यज्ञ हवनहरूको बारेमा उल्लेख गरिएको र कुरुक्षेत्रमा लेखिएको क्षेत्रीय वेद पनि भनिन्छ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। ल कतिजना यसको सही एन्सर दिनुभएको छ? ल 33 जनाले मात्र सही एन्सर दिनुभएको छ। हो, आधुनिक वेद पनि भन्दा हुन्छ, सबैभन्दा कान्छो भनिसकेपछि त आधुनिक भइहाल्यो। ल यसको सही एन्सर अथर्ववेद थियो। 1 नम्बरमा हाम्रो दिपेन्द्रजी, 2 नम्बरमा ल कसी, उहाँको नामै चाहिँ गाह्रो भयो है, कासिन्दर दासजी। ल त्यसै गरी 3 नम्बरमा वीरेन्द्रजी, 4 नम्बरमा छेत्रीजी, 5 नम्बरमा वर्षाजी।
यदि कसैको नाम चाहिँ शुद्ध उच्चारण गर्न मलाई गाह्रो भयो भने साथीहरू नरिसाउनु होला, त्यो भाषा अशुद्धिको लागि सुरुमै क्षमा प्रार्थी छु साथीहरू। नेक्स्ट क्वेसन, ल नेक्स्ट क्वेसन, यो लेभल 2 क्वेसन हो, यसको त एन्सर नै लुक्यो है। ल पहिले म क्वेसन देखाउँदैछु अनि त्यसपछि तल एन्सर पनि है। राष्ट्रिय जनगणना 2078 का सम्बन्धमा तल दिएका कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। सबै प्रदेशको मुख्य धर्म हिन्दू रहेको छ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ नेपालमा मान्ने 10 धर्म मध्ये, यो 10 हुन्छ, 10 धर्म मध्ये बाही धर्म सबैभन्दा कम जनसङ्ख्याले मान्ने धर्म हो भने यो धर्म, यहाँ चाहिँ हल्का चाहिँ भाषा मिलेको छैन साथीहरू, धर्म हो भने यो धर्म 537 जनाले मान्ने गर्दछ। अर्को चाहिँ नेपालमा 142 जात जाति र 124 मातृभाषा बोल्ने जनसङ्ख्या रहेको छन्। अब यहाँ दिएको विकल्प मध्ये 1 र 2 मात्र ठिक, बी सबै ठिक, सी 3 र 2 मात्र ठिक, डी चाहिँ सरी बी सबै बेठिक, डी चाहिँ सबै ठिक। ल यहाँ दिएको मध्ये कुन चाहिँ अप्सन सही अप्सन हो यसको? ल एकचोटि फेरि मैले क्वेसन पढेँ है। सबै प्रदेशको मुख्य धर्म हिन्दू धर्म रहेको छ, एउटा स्टेटमेन्ट। नेपालमा मान्ने 10 धर्म मध्ये बही धर्म सबैभन्दा कम जनसङ्ख्याले मान्ने धर्म हो भने यो धर्म 537 जनाले मान्ने गर्दछ। नेपालमा 142 जात जाति र 124 मातृभाषा बोल्ने जनसङ्ख्या रहेको छ। ल सही हो, यो सबै सही हो, सबै सही हो साथीहरू। जात जाति थाहा छ भने यसैलाई यता यता गरिदिनु भयो भने भयो, भाषा आयो। यो पनि सही, सबैभन्दा अन्तिम पहिले चाहिँ सिख थियो, अहिले चाहिँ बही है। सबै प्रदेशको मुख्य धर्म हिन्दू धर्म, किनभने म्याक्सिमम नेपालमा हिन्दू धर्मको मेजोरिटी बढी छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल नेक्स्ट क्वेसन डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल 57 साथीहरूले डी एन्सर दिनुभयो। 1 नम्बरमा कृष्ण नानुजी, 2 नम्बरमा निनुजी, 3 नम्बरमा सुभाषजी, 4 नम्बरमा महानजी, त्यसै गरी 5 नम्बरमा चान्दनीजी। ल नेक्स्ट क्वेसन। ल जैविक विविधतायुक्त देशहरूको सूची मोगाबे अनुसार नेपाल कतिौँ स्थानमा पर्दछ? 31औं स्थान, 10औं स्थान, 49औं स्थान, 9औं स्थान। र यसको सही एन्सर के हो? मोगाबे अनुसार है, mongabe.com.org भनेर एउटा वेबसाइट छ, त्यहाँ चाहिँ जैविक विविधतामा आबद्ध भएको राष्ट्रहरूको सूची त्यहाँ राखिएको छ साथीहरू। त्यो अनुसार चाहिँ नेपाल कतिौँ स्थानमा छ? यसो हो साथीहरू, लेभल 2 क्वेसन पनि यहाँ समावेश गर्न खोजिएको छु। यो हाम्रो चाहिँ सिस्टममा क्यापेसिटी धेरै नअटेर पनि अब त्यो लामो भयो होला, तर त्यस्तो क्वेसनहरू पनि सोध्छ है। ल जैविक विविधतायुक्त सूची मोगाबे अनुसार नेपाल कति स्थानमा छन् त? 49औं स्थानमा मोगाबे अनुसार। सबैभन्दा बढी बायोडाइभर्सिटी भएको देश ब्राजिल, त्यसपछि इन्डोनेसिया। ल यसको सही एन्सर के हो त साथीहरू? 49। एसियामा भन्नुपर्दा नेपाल 12औं स्थानमा छ। एसियामा भन्नुपर्दा मोगाबे अनुसार 12औं पोजिसन हो, 12औं स्थान, 12औं स्थानमा है। यो मोगाबे भनेर सोधियो भने 49औं। ल सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले सी एन्सर दिनुभएको छ? 145 जना। 1 नम्बरमा शारदाजी, 2 नम्बरमा राम सेवकजी, 3 नम्बरमा कृष्ण नानुजी, 4 नम्बरमा शैवेन्द्रजी, 5 नम्बरमा मनोजजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन् है। नेक्स्ट क्वेसन, र चालु 16औं योजनाले योजनाको अन्त्य 85-86 सम्म नेपालसँग हवाई सम्झौता भएको देश कतिवटा पुर्याउने लक्ष्य लिएको छ? Option A 47, option B 48, option C 49, option D 43। ल मेरो नाम टपमै आउन दिनु नि त गाइज एकपटक भनेर भन्दै हुनुहुन्छ। त्यसको लागि सबैले कमेन्ट नगर्नु पर्ने, अनि त्यसपछि तपाईँको कमेन्टको सही एन्सर हुनुपर्ने, अनि मात्र आउँछ। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। खोइ त फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर नै गर्नु भएन। 1000 आज कटेन है, अन्तिम अन्तिमतिर 900 प्लस, तर 1000 भन्दा कम। ल केही छैन, यहाँ सेयर चाहिँ हाम्रो धेरै भयो भने पछि पनि त्यो भ्युज पुगिहाल्छ।
ल यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर 48 हो। चालु 16 योजनाले 16औं योजनाबाट प्रश्नहरू सोधिरहेको हुन्छ। योजनाले योजनाको अन्त्य 85-86 सम्म नेपालसँग हवाई सम्झौता भएको देश कतिवटा पुर्याउने लक्ष्य त 48। अहिले त 42 पुगिसकेको छ, अन्तिम स्विजरल्यान्ड हामी सबैलाई थाहा छ। ल सबैभन्दा पहिलो चाहिँ फेरि भारत है, रुसमा कन्फ्युजन नहुनु, भारत। यसको सही एन्सर 48, 48। ल 48 एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 107 जनाले दिनुभएको छ। 1 नम्बरमा कृष्ण नानुजी, 2 नम्बरमा सुभाषजी, 3 नम्बरमा निनुजी, 4 नम्बरमा जुनुजी, 5 नम्बरमा चान्दनीजी। ल अरू साथीहरूको पनि नाम यहाँ यस प्रकारको छन् साथीहरू। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल 16औं आवधिक योजनाले योजना अवधिमा औसत आर्थिक वृद्धि दर हासिल गर्ने यहाँ कति, सरी आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य लिएको छ? 6%, 6.3%, 7.1%, 7.3%। ल यसको सही एन्सर के हो? 16औं आवधिक योजनाले योजना अवधिमा औसत आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य लिएको छ? क्वेसन ध्यान दिएर पढ्नुहोस् अनि मात्रै एन्सर दिनुहोस्, हतारमा दिनुभयो भने बिग्रिन्छ है। ल यसको सही एन्सर के हो साथीहरू? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस्। 234 सेयर पुगेको छ, त्यसको लागि हृदयदेखि धन्यवाद है सबैजनालाई। ल 16औं आवधिक योजनाले योजना अवधिमा औसत आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य लिएको छ? र तपाईँहरूलाई मैले के भने त कम्पास एजुकेसनमा नायब सुब्बा खरिदार अनि त्यसै गरी अझै भन्नुपर्दा विशेष अहिले यी ग्रुपहरूलाई टार्गेट गरेर र नेपाल टेलिकम, एनइए, शिक्षक सेवा निमावि, प्रावि यिनीहरूको क्लासहरू भइरहेछ, त्यो पनि जानकारी गराए। 16औं आवधिक योजनाले योजना अवधिमा औसत आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य लिएको छ त? औसत सोधेको छ, औसत सोध्ने बित्तिकै 7.1, 7.1। यदि औसत सोधेन भने, यो औसत भन्ने शब्द भएन भने 7.3 है। ल औसत भनेन भने अनि 7.3। त्यही भएर मैले के भने त यो हतार नगरिकन एन्सर दिनु होला। औसत सोधेको छ क्या साथीहरू, क्वेसन ध्यान दिएर सुन्नु। ल भर्खरै यो क्वेसन चाहिँ ल 36 जनाले मात्र मिलाउनु भयो। भर्खरै यो क्वेसन जनपद प्रहरी इन्सपेक्टरमा सोधिएको क्वेसन। ल औसत सोधेको छ, 36 जनाले मात्र मिलाउनु भयो। 1 नम्बरमा हाम्रो निनु मेहताजी, 2 नम्बरमा कृष्ण नानुजी, 3 नम्बरमा सुभाषजी, 4 नम्बरमा चान्दनीजी, 5 नम्बरमा जुनुजी, 6 नम्बरमा दीपक शाहजी, ल 7 नम्बरमा महान सरदारजी, 8 नम्बरमा राम पण्डितजी। ल राम पण्डितजी अब 1 नम्बरमा आउनु पर्यो है। 3वटा क्वेसन, 4वटा क्वेसन बाँकी छ। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, ल time person of the year 2024 कसलाई घोषणा गर्यो? Kamala Harris, Donald Trump, Elon Musk, Antonio Guterres. यहाँ गुटेरस हुनुपर्ने। ल ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। Time person of the year 2024 कसलाई घोषणा गरियो? ल वैशाखमा बिहे गर्ने भए कुन प्रदेशबाट गर्दा राम्रो होला? ल प्रदेश जुनसुकै भए पनि तपाईँको पार्टनर चाहिँ राम्रो हुनु पर्यो, त्यति हो, बुझ्नुभयो नि। प्रदेशले म्याटर गर्दैन है साथीहरू। जस्तै तपाईँहरूको इक्जाम जुनसुकै प्रदेशबाट भयो भने तयारी राम्रो हुनु पर्यो नि, सेम त्यसै गरी। र यसको सही एन्सर के हो? कहाँबाट यस्तो क्वेसन तपाईँको माइन्डमा आयो? ल time person of the year 2024 कसलाई घोषणा गरियोस्? यसको सही एन्सर डोनाल्ड ट्रम्प, बी यसको सही एन्सर हो। कतिजना साथीहरूले बी एन्सर दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल यो त धेरैजनाले दिनुभएको छ। ल 169, 1 नम्बरमा अहिले पनि कृष्ण नानुजी हुनुहुन्छ, 2 नम्बरमा निनुजी, 3 नम्बरमा सुभाषजी, 4 नम्बरमा चान्दनीजी, 5 नम्बरमा जुनुजी। ल अरू साथीहरूको पनि नाम यहाँ यस प्रकारको छन् है। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल ठिक छ, यसको सही एन्सर के हो? उत्तरगङ्गा भनेर नेपालको कुन नदीलाई बुझाउँछ? ठुलो भेरी, सानो भेरी, त्रिशुली, रापती। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल कस्तो टाइम पर्सन होला भनेर, राम्रो टाइम पर्सन हो। ल यसो हो साथीहरू, उत्कृष्ट व्यक्तिको सूचीमा एक नम्बरमा अहिले चाहिँ time person of the year Donald Trump. ल उत्तर गङ्गा भनेर नेपालको कुन चाहिँ नदीलाई बुझाउँछ? ल भेरी गुड, भेरी गुड। यसको सही एन्सर के हो साथीहरू? यसको सही एन्सर के हो त? उत्तर गङ्गा भनेर नेपालको कुन नदीलाई बुझाउँछ त? सानो भेरी, सानो भेरी। उत्तर गङ्गा सोधेको छ, सानो भेरी। फेरि उत्तर गया भन्यो भने साथीहरू यसरी बुझ्नुहोस्, उत्तर गङ्गा सानो भेरी, उत्तर गया भन्यो भने त्रिशुली, फेरि त्रिशुली, त्रिशुली, त्रिशुली। फेरि उत्तर बाहिनी भन्यो भने, उत्तर बाहिनी भन्यो भने कर्मनासा। यो तीनवटा कुरामा कन्फ्युजनमा नपर्नु। कर्मनासा उल्टो बग्ने नदी है, दक्षिणबाट उत्तरतिर ललितपुर जिल्लामा छ कर्मनासा। ल सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजनाले सी एन्सर दिनुभएको छ? 171 जना साथीहरूले। एक नम्बरमा सुभाषजी हुनुहुन्छ, दुई नम्बरमा निनुजी, तिन नम्बरमा कृष्ण नानुजी, चार नम्बरमा चान्दनीजी, पाँच नम्बरमा जुनुजी। ल अरू साथीहरूको पनि नाम यहाँ यस प्रकारको छ है। फेरि सर हाम्रो नाम खोइ त यहाँ छ है तपाईँहरूको नाम। ल अब सबैको नाम चाहिँ बोल्न चाहिँ गाह्रो हुन्छ, त्यही भएर नेक्स्ट क्वेसनमा गएँ। ल दिगो विकास सूचकाङ्क 2024 मा नेपाल कति स्थानमा रहेको छ? 95औं, 92औं, 107औं, 131औं। ल यसको सही एन्सर के हो साथीहरू? ल यसको सही एन्सर के हो? दिगो विकास सूचकाङ्क 2024 मा नेपाल कति स्थानमा रहेको छ? यसको सही एन्सर के हो साथीहरू? ल very good, very good, very good. यसको सही एन्सर के हो त साथीहरू? 95 औं। सूचकाङ्कहरूबाट पनि सोधिरहेको हुन्छ। 95 हो, ए is right answer. यो 92 भनेको विश्व खुसी सूचकाङ्क अनुसार, विश्व खुसी सूचकाङ्क अनुसार अहिले नेपाल चाहिँ 92 औं। यो 107 भनेको भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार सूचकाङ्क अनुसार 107 है। ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले ए एन्सर दिनुभएको छ? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ। 155 जनाले एक नम्बरमा दिलमायाजी, दुई नम्बरमा हिराजी, तिन नम्बरमा इन्सपेक्टरजी, चार नम्बरमा विनिताजी, पाँच नम्बरमा शेर्माजी, ल सात नम्बरमा विकासजी। ल अरू साथीहरू यहाँ हेर्नुहोस् कतिवटा मिलाउनु भयो। जस्तै उहाँले चाहिँ सुरज कुमार शाहजी 19वटामा 12वटा मिलाउनु भएको छ, गणेश भण्डारीजी 19वटामा 13वटा मिलाउनु भएको छ। अरू अरू साथीहरू पनि तपाईँहरू त्यहाँ हेर्नुहोस् है। अन्तिममा म टप 10 सम्मको पनि नाम भन्छु। ल ल भेरी गुड। नेक्स्ट क्वेसनमा गएँ साथीहरू, नेक्स्ट क्वेसन। ल आज 300 पनि सेयर कटेन, केही छैन। ल वर्तमान संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा तलको कुन पर्दछ? सवारी साधन अनुमति, पर्यटन, खानेपानी र सरसफाई, त्यसै गरी ए बी दुवै, गुठी व्यवस्थापन। ल ल म भर्खरै आएको छु सर डोल्पाबाट। ल धेरै धेरै स्वागत छ है तपाईँलाई। ल म त अब बिहे गर्ने सोचमा छु साथीहरू भनेर भन्नुभएको छ, अरूलाई किन सुनाउनु पर्यो? गर्नुहोस् न गर्नु बिहे, कसैले रोकेको छ र? छैन नि। कि मिलिरहेको छैन केटीहरू? ल यहाँ एन्सर दिनुको साटो साथीहरू चाहिँ हाम्रो चाहिँ बिहे लभ सबको कुरामा अल्झेर बसिरहेछ। ल ठिकै छ। ल यसको सही एन्सर के हो? वर्तमान संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा तलको कुन पर्दछ? पत्रिकामा छपाउनुहोस् है तपाईँ, म बिहे गर्न लागिरहेछु भनेर। ल भेरी गुड। यसको सही एन्सर के हो त? सवारी साधन अनुमति। सवारी साधन अनुमति। त्यो गुठी व्यवस्थापन प्रदेशको एकल अधिकार, पर्यटन, खानेपानी र सरसफाई भनेको सङ्घको अधिकार। त्यही भएर यसको सही एन्सर के भयो त? ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल ल फेरि तपाईँहरूको कमेन्ट यति फास्ट अगाडि बढ्छ, पढ्नै पाइँदैन है। ल कतिजना टप 10 भित्र पर्नु भएको छ? ल एकजना हाम्रो साथीले निनुजीले 20 मा 19 मिलाउनु भएको छ, धेरै धेरै बधाई छ। ल उहाँलाई धेरै धेरै बधाई। सुभाषजीले पनि 20 मा 19 मिलाउनु भएको छ। कृष्णा नानुजी उहाँ चाहिँ सधैँ फर्स्ट आउनुहुन्थ्यो, आज चाहिँ थर्ड आउनुभयो, केही छैन, तर पनि 20 मा 17 मिलाउनु भएको छ। त्यसै गरी चान्दनीजी उहाँ पनि 20 मा 17, आज चाहिँ धेरैजनाले राम्रो गर्नुभएको छ, 20 मा 16। दीपक शाहजी ल 20 मा 14। राम पण्डितजी उहाँले पनि 20 मा 14, उहाँ पनि हाम्रो पहिले चाहिँ टप 3 भित्रै पर्नुहुन्थ्यो। त्यसै गरी टप 10 भित्र को को साथीहरू हुनुहुन्छ उहाँहरूको मैले नाम चाहिँ लिएँ है साथीहरू। आस्मिताजी, शान्ताजी, त्यसै गरी गणेश भण्डारीजी, सुरजजी, महेन्द्रजी, अनिताजी, खड्काजी, ल उहाँहरूले सेयर गरिदिनु पर्यो है। छेत्रीजी, सानुजी, मुस्कानजी, ल यतिजना साथीहरू हाम्रो 10 भन्दा माथि मिलाउनु भएको छ। अरू कुनै साथीको तपाईँहरूलाई हेर्ने मन छ भने यहाँ भन्नुहोस् है। ल यतिजना 40 जना साथीले हाम्रो 10 भन्दा बढी मिलाउनु भएको छ, it means 10 मिलाउनु भएको छ। एन्सर हाम्रो पेजमा डेली राख्छौँ, एन्सर हाम्रो पेजमा डेली राख्छौँ। ल त्यसको लागि टेन्सन नलिनुहोस् है। अब यहाँ हेर्नु साथीहरू, अब पम्पाज एजुकेसनमा के के क्लासहरू भइरहेछ तपाईँहरूलाई मैले जानकारी गराएँ। जस्तै तपाईँहरू होइन म नायब सुब्बा अहिलेदेखि नै पढ्छु भनेर पनि पाइयो, खरिदारको फर्स्ट पेपर मात्रै पढ्छु भनेर पनि पाइयो, सेकेन्ड पेपर थर्ड पेपर पनि पढ्न पाइयो, म्याथ मात्रै पढ्न पाइयो। त्यसको लागि तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोला। र डेली एक सेट निशुल्क इक्जाम पनि हुन्छ साथीहरू खरिदार। त्यसै गरी एनइए एनटिसी को पनि क्लास भइरहेछ र निमाविको पनि क्लास भइरहेछ। निमावि शिक्षक सेवा निमावि फी एकदम एफोर्डेबल छ साथीहरू, तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोला। वाट्सएप नभए कल गर्नुहोला है। ल अरू पनि केही जिज्ञासाहरू छ भने भन्नुहोस्। ल हाम्रो छोटे पण्डितजी, नाम नै छोटे पण्डितजी छ। अब उहाँ चाहिँ एउटै कमेन्ट धेरैचोटि गर्नुभयो, मैले थाहा पाइसकेँ। त्यहाँ चाहिँ हाम्रो पेजमा एन्सर डेली आउँछ क्या, डेली आउँछ, टेन्सन नलिनुहोस् न। कृष्णा नानुजी हजुर चाहिँ थर्डमा हुनुहुन्छ, थर्डमा है। ल अरू साथीहरू पनि मेरो पनि हेरिदिनु भनेर अब त्यहाँ चाहिँ सबैको नाम अब गइसक्यो कि त्यो छँदैछ, म एकचोटि चेक गर्छु है। छ ल यहाँ हेर्नुहोस्, ल यो चाहिँ सायद छ छ छ। ल अब कसको कसको नाम यहाँ छ अब हेर्नु है। म चाहिँ अब सबैको त यहाँ चाहिँ खोज्न गाह्रो हुन्छ। ल यहाँ मैले एकचोटि सरस्वती सबै यो देखाइदिएँ, यहाँ हेर्नुहोस् है। ल अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ, कसरी इक्जाम दिने, के गर्ने, पम्पाज एप डाउनलोड गर्नुभयो कि गर्नु भएन, गर्नु भएन भने तुरन्त गरिहाल्नुहोस्, त्यहाँबाट धेरै फाइदाहरू मिल्नेछ तपाईँहरूलाई। पम्पाज एप भनेर प्ले स्टोरमा छ र मेरो चाहिँ फेसबुक पेज पनि छ जीके विथ दीपक शाह, र अझै भन्नुपर्दा युट्युब च्यानल पनि छ, त्यो पनि हेर्नुहोला। त्यहाँबाट तपाईँहरू निःशुल्क रूपमा धेरै सेवा सुविधाहरू पाउन सक्नुहुनेछ। ल आमामा धेरैजना साथीहरू हुनुहुन्छ। अब यो यस्तो गर्दा गर्दै आज एक दिन बित्छ जस्तो लागिरहेछ है। अब कतिजनाको नाम अब यो 3 भन्दा तल त के हेर्नुहुन्छ, नहेर्नुहोस्, छोडिदिनुहोस्। ल 640 जना साथीहरू प्रत्यक्ष तरिकाले कमेन्ट गर्नुभएको छ। ल धन्यवाद ताराजी। ल हो यो सधैँ 9 बजे आउँछु, त्यही भएर मैले के भने त्यसलाई सेयर गरिदिनुहोस्, अझै पम्पाज एजुकेसनलाई सपोर्ट गरिदिनुहोस्। र आज पम्पाज एजुकेसनमा 1,50,000 फलोवर्स पुग्यो। तपाईँहरूको साथ माया सपोर्टको लागि पम्पाज एजुकेसन हृदयदेखि धन्यवाद व्यक्त गरिरहेछ। ल साथीहरू तपाईँहरू यस्तै माया सपोर्ट आगामी दिनहरूमा पनि गरिदिनु होला। हाम्रो तर्फबाट के के हुन्छ हामी पनि गर्छौँ। ल एपको लिङ्कहरू त्यो हाम्रो सरले अहिले तपाईँहरूलाई जानकारी गराइहाल्नुहुन्छ, टेन्सन नलिनुहोस्। आजलाई म यति गर्दै आजको क्लासबाट बिदा लिएँ। हस्त, शुभरात्रि, have good night.
ल साथीहरू, केही छ भने भन्नुहोला है। ल पम्पाज एजुकेसनमा नियमित क्लासेसहरू भइरहेका छन्, तपाईहरुले हेर्न सक्नुहुन्छ। ल साथीहरू, म तपाईहरुलाई सहजीकरण गराइदिन्छु है। र पम्पाज एजुकेसनमा रेगुलर रूपमा क्लासहरू भइरहेका छन्, तपाईहरुले हेर्न सक्नुहुन्छ। नायब सुब्बाको रिटर्नको क्लास पनि भइरहेको छ, खरदारको अल कोर्स भइरहेको छ, अल कोर्स भइरहेको छ है। त्यसैगरी एनइए को क्लास भइरहेको छ, एनटिसी को भइरहेको छ, टिएससी को भइरहेको छ। हामीले अनलाइन क्लासमा फोकस गरेर गराइरहेका छौँ। र मैले अघि फेरि फेरि भनिसकेको छु, रेकर्डेड भिडियो हेर्न मन छ भने हाम्रो पम्पाज एजुकेसनको एप कसरी चलाउने भन्ने भिडियो छ साथीहरू, यो पनि हेर्न सक्नुहुन्छ। तपाईहरुलाई हामीले फुल्ली रूपमा जानकारी दिएका छौँ। पम्पाज एजुकेसनको एप कसरी डाउनलोड गर्ने भनेर, एप्लिकेसन कसरी चलाउने भनेर पनि हामीले राखिदिएका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ। प्लस तपाईहरुले पम्पाज एजुकेसनको यो एप्लिकेसन डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ है त। आजलाई यति नै गऱ्यौँ, सबैजनालाई धन्यवाद। हामी नियमित रूपमा जोडिन्छौँ। अरू केही जानकारी लिन मन छ भने हाम्रो हेल्पलाइन नम्बरमा फोन गर्न सक्नुहुन्छ भन्दै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। यसरी नै हामी भोलि पनि बेलुका 9 बजे जोडिन्छौँ, त्यो क्लासमा पनि जोडिन सक्नुहुन्छ है त।